लाग्नुपर्छ ब्याक टु धरान। अब यहाँदेखि तिनजुरेदेखि हाम्रो धरानसम्मको यात्रा हुन्छ। It's like लगभग 100 किलोमिटर राइड गर्नुपर्छ आज चाहिँ। अब चाहिँ भइहाल्छ, किनकि धनकुटासम्म 50 किलोमिटर छ धरानबाट, अनि धनकुटाबाट यहाँ 49 कि 50 किलोमिटर छ हौ, एक्ज्याक्ट 100 किलोमिटर। आम्बो वेबे। सो ठ्याक्कै तपाईँ तिनजुरे आउनुभयो अनि बस्न पनि चाहनुहुन्छ भने यहाँ गेस्ट हाउसहरू पनि रहेछ। तिनजुरे गुराँस गेस्ट हाउस, मजाको यहाँ खानाहरू पनि पाउँदो रहेछ, अर्डरमा दामी दामी खाना पनि बन्दो रहेछ। अनि यहीँ आएर यहीँ बसेर यो ठाउँलाई अझ मजाले इन्जोय पनि गर्न सक्नुहुँदो रहेछ क्या तपाईँहरूले। दुई तिनवटै रहेछ ज्यादा ज्यादा। सो I think आउनुभयो भने चाहिँ पिक सिजनमा चाहिँ गाह्रै पर्छ होला, प्रिबुक गर्नुपर्छ होला, तर अहिले चाहिँ त्यस्तो छैन भिड। हुन्छ होला। ल अब चाहिँ ब्याक टु धरान है। ल अब चाहिँ ब्याक टु धरान, लगभग 100 किलोमिटर। घमण्ड गर्या होइन, मान्छे म राम्रो छैन, नियत नै खोटो मेरो धमिलो, मुसुक्कै हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। अगाडि हेर्नुहोस् है नजारा दामी। ल के रे तिनजुरे? ओके। सो तपाईँहरूले लास्ट भिडियोमा म आउँदाको हेर्नुभएको छ तिनजुरे, अब फर्किँदाको कस्तो देखिन्छ त्यो तपाईँहरूले अब यो भ्लगमा हेर्नुहुन्छ है त। सो यो चाहिँ out and out moto vlog हुनेछ। अलिकति दिन खोलेको खोलेको जस्तो पनि देखिरहेको छु अगाडि है, अनि त्यसले गर्दा म अझै राम्रो नजारा देखाउन पाउँछु कि भन्ने छ। अनि यो तपाईँहरूले देख्दै गरेको साइड साइडको जुन जङ्गल छ यो चाहिँ एन्टायरली गुराँसको जङ्गल हो। सोच्नुहोस् यो जङ्गलमा रातै लाली गुराँस फुलेको, आम्मामा नजारा कस्तो हुन्छ होला, नेक्स्ट लेभल हुन्छ होला नि है। उत्तिसको उयो पनि रातो रातो हुँदो रहेछ है, यो उत्तिसै होइन त तोड। ल अब चाहिँ दुई भाइ एकदमै नबिसाइकन जाने हो धरान। अहिले लगभग 11 बज्यो, 10 बजी निक्लिन्छु भनेको 11 बजी निक्लिँदैछौँ हामी। अनि हामीले 4 बजेको टार्गेट राखेको छ धरान चाहिँ। Let's see 4 बजे हामी पुग्छौँ कि पुग्दैनौँ। आउँदो रहेछ त मोटर बाइकहरू त। ल जिन्दगी सरर मोटर बाइकमा, जिन्दगी सरर मोटर बाइकमा। तल्लोपट्टि त हेरि नसक्ने छ हो, डिल हो। देख्नेले देखिजान्छ, बुझ्नेले बुझिजान्छ, भेट्नेले भेटिजान्छ रे। ओ बो। ल कता कता फुलेको रहेछ यहाँ चाहिँ, कता कता पनि कहाँ। अब यो त पोइन्ट पर्सेन्ट हो नि यो गुराँस त। यत्रो गुराँसको जङ्गलमा एउटा रुखहरूले फुलिरहेको अन्त कस्तो हुन्छ सोच्नुहोस् त। डिल हेर्नु नि त, डिल हेर्नु नि, डिल। आम्बो कस्तो डरलाग्दो डिल हेर्नु न, सबै सलिड फुलेको हुनुपर्थ्यो नि हौ। यो फुल चाहिँ कस्तो चाहिँ हुन्थ्यो होला, तर फुलेको छैन। अप्ठ्यारो बाटोमा चाहिँ के गर्छ दा? ओर्लिन्छ अरे। दिपेन्द्रले हँसाउँदैछ मलाई, ओर्लिनु पऱ्यो हौ दाइ यहाँ भन्दैछ। यहाँ पनि फुलेको रहेछ। अघि अँधेरो भएर नदेखेको हामीले। ल है ओह्रालो त निकै छिटो भइहाल्छ नि, उकालो पो अलिक टाइम लाग्छ त। निकै छिटो भइरहेछ हामी ओह्रालो आउनु चाहिँ। सायद हामी 45 मिनटमा त भोजपुर ए के अरे बसन्तपुर पुग्छ होला।
45 मिनट पनि लाग्दैन होला, किनकि ओह्रालोमा त गटटङ हो नि त, केही नछुई हल्का ब्रेक मात्र छुँदै जाँदैछु म। ल अब सम्मै बाटो आयो, अनि यो बाटो चाहिँ हामी अब धरानसम्म यस्तै पाउँछौँ। सम्मै नै हुन्छ, मजा आउँछ अब। ल 11 ठक्कै बजेको छ, हेरौँ कति टाइममा चाहिँ हामी धरान पुग्दो रहेछ, कति टाइम लाग्ने रहेछ। यो के उतिस हो त? उतिसै हो नि है, उतिसको रुख हो नि होइन? ए गुराँस हो नि है? ओहो ए हो, यो त गुराँस हो नि, यो रुखमै चाल पाउँछ नि, क्वाक र क्विक बङ्गेको हुन्छ नि त है। योहरू चाहिँ होला उतिस है कि गुराँसै हो यो पनि? होइन उतिस होइन रहेछ त, अर्कै खालको कुनै कस्तो खालको रुख रहेछ हौ। I thought उत्तिसको रुख हो, चिनेकै उत्तिस हो गाउँभरि देखेर। ल हामी देउराली भन्ने ठाउँ आइपुगेछौँ। क्या छिटो आइपुगेको जस्तो लाग्यो मलाई त। अनि यो बसहरू चाहिँ कहाँ कुद्छ हौ यत्रो ठुल्ठुलो चाहिँ। चैनपुर भन्ने जाँदो रहेछ। Dhankuta 37 kilometre. Oh my god, 37 kilometre भनेपछि 1 घन्टा धनकुटा। किनकि बाटो राम्रो छ नि त, यो बाटो राम्रोमा त हामी मजाले कुद्न पाउँछौँ। सो 1 आवरमा पुग्छौँ धनकुटा। ल यो चाहिँ बसन्तपुर बजार, तपाईँहरूले यो तिनजुरे जाँदा पनि देख्नुभएको थियो अर्को साइड, अब यो अर्को साइड देख्दै हुनुहुन्छ बजारको। ओहो स्कुल रहेछ, स्कुल। गतिमा बिस्तार ल्याउनु पर्यो। ल है त बसन्तपुर, कति दामी ड्रेस रहेछ हौ नानीहरूको। गुराँसको हेर्नु नि यहाँ प्रतीक। कतादेखि निक्लिनु हामी? यहाँबाट निक्लिनु हुन्छ? तल्लोपट्टि त नानीहरूले स्कुलै बाटै छलेर उभिरहेको थियो। ओके, यो ठाउँ चाहिँ जस्ट क्रस गरेको ठाउँ चाहिँ रहेछ नुनथला। म तपाईँहरूलाई ठाउँको नामहरू किन भनिरहेको छु भन्दाखेरि चाहिँ तपाईँहरू कुनै समय यो बाटो हिँड्नुभयो भने चाहिँ तपाईँहरूलाई त्यो ठाउँ देख्दा चाहिँ याद आउँछ है। सिधुवा बजार आइपुग्यो अब हामी। अनि अब चाहिँ हल्का न्यानो हुन थाल्यो, तातो तातो हावा आएको जस्तो फिल भयो। धनकुटा 24 किलोमिटर देखाउँदैछ। भनेपछि अब हामी 8 किलोमिटर हिँडेपछि चाहिँ हामी पुग्छौँ उयो के अरे हिले। अनि हिलेबाट चाहिँ लगभग 16 किलोमिटर हो नि त धनकुटा। कुरा चाहिँ त्यस्तो है, मजा पो आउँछ त। वाउ, कस्तो ब्युटिफुल नजारा अगाडि, कस्तो दामी उब्जनी हुन्छ होला है यो उयसमा, यो बारीहरूमा कस्तो दामी छ र उयो फसल चाहिँ कस्तो दामी चाहिँ हुन्छ होला। हेरौँ न, अब टाइट बवाल नै।
सो अब चाहिँ हामी आइपुग्यौँ हिले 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 बजार आइपुग्यौँ। लगभग हामीलाई यहाँ आइपुग्नु एक घन्टा, एक घन्टा त नभनौँ, त्यस्तै त्यस्तै 50 मिनटहरू चाहिँ लागेछ। यहाँदेखि चाहिँ कहाँ जान्छ कुनै है? ल है त, अब यहाँदेखि धनकुटा मैले अघि 16 किलोमिटर भनेको थिएँ, तर होइन रहेछ कि क्या हो, 12 पो हो कि, 12 किलोमिटर पो हो कि क्या हो। यसरी किलोमिटर गन्दै जानुपर्छ कि खासमा चाहिँ के हो भन्दाखेरि नि, त्यो 12 किलोमिटरहरू भन्दा चाहिँ ए मनमा ए पुगि त हालेँ, 15 किलोमिटर ए पुगि त हालेँ भन्ने खाले फिल आउँछ क्या। त्यो जस्ट मनलाई तसल्लीको लागि खालि याद गर्छु क्या म किलोमिटरहरू चाहिँ। ओके, सो हिले आइपुग्यो। सो यो चाहिँ हिले बस पार्क होला, अनि यो चाहिँ हिलेको तोङ्बाको प्रतीक। दिपेन्द्र, यहाँको सेकुवा दामी हुन्थ्यो नि हौ, उहाँ तल कि अघि हामी आयो नि क्या, तर बाइक राख्ने जग्गै त हुँदैन होला। हँ, कहाँ दिन्छ हौ यहाँ जहाँ पायो त्यहाँ राख्न? गाडी राखेको पछाडि उहाँ हुन्छ होला है। हँ? के अरे कहाँनिर? यहाँ दिन्छ होला है? अँ दिन्छ होला। ल है, हामी आइपुग्यौँ हिले। अनि हिले यो माथिको चाहिँ भाँडामा चाहिँ के राख्नुभएको छ?
तातो पानी।
ए पानी तताउनु भएको? ए दाउरा पनि त खतरै लाग्दो रहेछ नि त है।
हजुर, पोल्ने हो,
ए यहाँ भट्टीमा चाहिँ पाक्दैछ सुँगुरको सेकुवा।
यताबाट दाउरा हाल्ने हो, त्यो कोइला बनाउँदै हाल्ने हो। यदि इमर्जेन्सी पऱ्यो भने यहाँ कोइला पनि हुन्छ, कोइला पनि हाल्ने हो।
हजुर। ओके, सो मजा आयो। कमसेकम आएको बेलामा अब हिलेको स्पेसल टेस्ट गरिहालौँ भनेर चाहिँ रोकियो, तर मजा आयो। अचम्म मिठो हुन्छ हौ यहाँको सेकुवा। म त छक्कै परेँ, दार्जिलिङमा किन यस्तो सेकुवा नबन्नेको, धरानको सेकुवा अचम्मै मिठो हुन्छ। त्यो तितोपनै हुँदैन एउटा त, अनि मासुको त्यो फ्लेभरै अलग्गै छ। ठाउँ ठाउँ हुन्छ होला नि त, ठाउँको नाको अब होइन स्वाद। ल अब हामी धनकुटा आइपुग्न आँट्यौँ भने यो ठ्याक्कै यो बिचमा चाहिँ अलिकति उयो छ क्या, के अरे यो सल्लाह घारी छ कि, यो सल्लाह घारीको बिचबाट कुद्दा चाहिँ नि यो सल्लाहको यस्तो मिठो बासना आउँदो रहेछ नि, क्या मजा आउँदो रहेछ। हामी चाहिँ उता धुप्पी नै भन्छ यसलाई पनि, तर यता चाहिँ यसलाई सल्लाह भन्छ। अनि यो सल्लाहको घारी हो, अनि सल्लाहको घारी ओ परे बबाल छ। हेर्नु न अगाडि क्या ब्युटिफुल। यस्तो नि त ट्राभलिङ चाहिँ यो भएर चाहिँ मजा आउँछ क्या खासमा भने, त्यो रियल एक्सपिरियन्स गर्न पाउँछ क्या ठाउँलाई, बबाल छ यार। अब हामी धनकुटा आइपुग्छौँ। धनकुटा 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 आइपुग्छौँ। इनफ्याक्ट हामी आइपुग्यौँ। धनकुटा बजार चाहिँ पर देखिँदैछ। अनि हामी चाहिँ बाहिर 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 निक्लिन्छौँ, बजार प्रवेश गर्दैनौँ। ओके, यहाँ अगाडिबाट चाहिँ हामी भित्र पस्यौँ भने चाहिँ धनकुटा बजार पस्छौँ। लाइक यो गाडी जाँदैछ होइन, हामी चाहिँ जान्छौँ सिधै, त्यो चाहिँ हो धरानतर्फ। ल है त, धनकुटा पनि छोडियो अब पछाडि। अब हामी जाने भनेको चाहिँ सिधै धरान। आम्मा ल अब त निकै गर्मी हुन थाल्यो त हौ। पात्ले भन्ने ठाउँ आइपुगेछौँ। यो अगाडि अब गुठीटार भन्ने एउटा ठाउँ छ, त्यसपछि चाहिँ हामी पुग्छौँ तमरखोला भनेको। त्यहाँ पुग्दा चाहिँ पाक्नै रहेछ गर्मीले, ज्याकेट खोलिदिन्छु म त्यहाँ पुगेर। ओके, के दामी ठाउँमा आइपुगेछ हौ, क्या मजाको रहेछ। म जाँदा नोटिस गरिनँ कि क्या हो यो ठाउँ, मजाको टार भएको जग्गा रहेछ। ए गुठीटार भन्ने यही हो कि हुनसक्छ गुठीटार। सायद हामी निकै तलै आइपुगिसक्यौँ, बेसी छैन, 10-20 मिनटमा हामी पुग्छौँ होला तल तमर खोला। यो जमिनबाट चाहिँ यस्तो डरलाग्दो तातो आउँदैछ कि के भन्नु अब, कोही नै छैन क्या अब यसको के भन्नु, दबाई नै छैन। ज्याकेटै खोल्नु पर्ला जस्तो तल पुगेपछि चाहिँ। मूलघाट भन्ने ठाउँ हो त्यो, तमरको ब्रिज भएको जग्गालाई चाहिँ मूलघाट भन्छ। त्यो ठाउँ पुगेपछि चाहिँ रोकेर चाहिँ त्यहाँ चाहिँ ज्याकेट खोल्नु पर्ला। आम्मा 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 आम्मा, पाक्यो यार, पाक गया पाक गया। अब यहाँको चाहिँ मलाई के लाग्यो भने यहाँको स्पेसलिटी चाहिँ उखु हो क्या। यता उतापट्टि पुरा उखुको खेती हुँदो रहेछ नि त। अनि यहाँ चाहिँ मान्छेहरू उखु लिएर टुक्रा टुक्रा पारेको उखु हुन्छ कि लामो उखु हुन्छ कि लिएर बेच्नको लागि बस्नु हुँदो रहेछ क्या। कस्तो दामी क्या। सो आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो विशेषता, त्यही कुरालाई व्यापार गरिरहेको छ क्या यहाँको मान्छेले। बब्बाल। ओके, now हामी पुग्यौँ तमोर पुल पुग्यो, तमोर पुल। यहाँ त रोक्नु पाउँदैन कि क्या हो है? हाँ, पारपट्टि 200 मिटरको पुल रहेछ यो तमर खोला। टिस्टाभन्दा ठुलो हो क्या यो खोला है? हाँ होइन, टिस्टा जत्रो होला है, टिस्टा जत्रो होला है। हाँ सानो हो, अँ सानो पनि हुनसक्छ, टिस्टा पनि ठुलो छैन हौ। आइया, मामा मामा मामा, एक 1:30 टक्कै भयो, एक घन्टा टक्कै लागि हिँड्यो भने आइपुग्नु। यो चाहिँ उखु यसरी। मैले यो नोटिसै गरेको थिइनँ, यहाँ त पुरा ऐनाहरू पनि लगाइरहेको छ। ऐना होइन, ऐना होइन, यो ऐना चढाउँदो रहेछ है। मूलघाटको उखु होला यो चाहिँ, गाडीमा राखिरहेको रहेछ। ल अब हामी भेडेटारको नजिक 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 आइपुग्यौँ। अम्बो, भेडेटार देख्न थाल्यो। ल बाटो राम्रो हुँदो हो त मजा आउँछ नि त, कुदाउनु पनि मजा आउँछ, टाइम पनि त्यस्तो लाग्दैन हो, डिस्टर्ब पनि हुँदैन। मेन त बाटै हो क्या। अनि हामीलाई कति लाग्यो होला हार्डली 11 12 1 2 3 घन्टा लाग्यो यहाँ आइपुग्नु। त्यो पनि कहाँबाट भन्दाखेरि तिनजुरेबाट।
अब भेडेटार आइपुग्यो भनेपछि त यहाँबाट त अन्त धरान आइपुगेको बराबर हो। यहाँबाट 16 किलोमिटर त हो धरान त, एकैछिनमा पुगिहाल्छ। ल है त आइपुग्यो भेडेटार। एकछिन चाहिँ विश्राम होटल सनराइजमा। भेडेटारबाट पनि अब चाहिँ धरानतर्फ लागेको। आम्बो यस्तो हेक्टिक सेड्युल, यस्तो हेक्टिक टुर, के भन्नु अब। ल मजै आयो यात्रा चाहिँ, थकानपूर्णै छ तर याद पनि सायद यही यात्रा आउँछ क्या, थकानपूर्ण यात्रा। You can go fast, I can go anywhere. Land Rover गाडी रहेछ यो अगाडिको, अनि माथि छप्परमा बाख्रा राखिरहेको छ, कुखुरा रहेछ, कहाँबाट आएको होला है। अम्बो कस्तो दामी गाडी नै हो त, पुरानो ल्यान्ड रोभर, हेरिटेज गाडी भन्दा हुन्छ यसलाई। त्यो माथि ट्याक्सी रहेछ। जस्ट मैले अस्ति जाँदा तेल हालेको पेट्रोल पम्प क्रस भयो, मैले त्यति बेला फुल ट्याङ्क गर्दा 3 गाडी नै थियो मेरो तेल, फुल ट्याङ्क गर्दा 950 रुपियाँको तेल गएको थियो एनसी होइन। अनि ठ्याक्कै भनेपछि 950 रुपियाँको तेल चाहिँ खाएछ यो टरमा, दामी खाएछ बाइकले तेल, दामी नै खाएछ तेल है। तर होइन 160 रुपियाँ लिटर हो नि त फेरि यहाँ चाहिँ। अब 950 भनेको कति लिटर हो हिसाब गर्नुपर्छ, किलोमिटर र उयो निकालेर कतिको माइलेज दिएछ क्या, गाउँ गएको अफ रोडिङ कुनै के के सबै जोड्नुपर्छ। चलो आइपुग्यो धरान। दा खोल्नुहोस् त गेट।